नागरिकमा ऊर्जा थपिएको छ। नागरिकहरूको स्वागतलाई।
कमसे कम प्रचण्ड केपी ओली शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले। अहिले सिंहदरबार पुर्यायौँ, यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षानमा मात्रै होइन, रक्षान मुनि लगेर गाड्छौँ।
पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु।
हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ। ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्, मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले।
राजा आओ देश बचाऊ। फेरि पनि तपाईँलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो।
तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड। 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ। कमसे कम प्रचण्ड केपी ओली शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले। अहिले दुर्गा प्रसाईको कारणले बहस त सुरु भयो, सिंहदरबार पुर्यायौँ, यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षानमा मात्रै होइन, रक्षान मुनि लगेर गाड्छौँ, गाड्छौँ। यिनीहरूले मात्रै बोल्ने, रक्षानमा सिनो भइसकेको भनेर यिनीहरूले मात्रै बोल्ने, जवाब दिने मान्छे छैन यहाँ, जवाब दिने मान्छे छैन। देशको पैसा विदेश लाने, नेपालीलाई भुटानी बनाएर बेच्ने, यो देशमा राजा ल्याउँ। 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई। हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ। अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्। जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गट कुलाङ्गार हो भन्छु क्या यिनीहरूलाई त। यिनीहरू त कुलाङ्गार हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स, कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात हल्लाउँछन्। यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो? तपाईँहरू के सलोट हान्ने गोर्खा हो? देश जोगाउने गोर्खा हो। दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड। बाटो छ सब, त्यो दिन त काठमाडौँ बन्दै हुन्छ नि पुरै। 5 लाखभन्दा बढी मान्छे आउँछ, त्यही भएर त नेताहरू अहिले तस्करहरू भागिसके त। तपाईँ चिन्ता नगर्नुहोस् न, सबै भाग्छन्। अब यहाँ सुन्नुहोस्, हिजो लडाइँ हुँदाखेरि के भने जनता मरे, अब तस्कर र भ्रष्ट दलालहरू मर्छन्। यो लडाइँ हो, यो लडाइँ हो, बुझ्नु न कुरो। ल त्यो भने राजालाई होइन, राजालाई के थाहा छ कि छैन? अब राजा आएपछि थाहा भइहाल्छ नि राजालाई। यहाँ सुन्नुहोस् है, यो मन्त्रालयमा प्रधानमन्त्री केपी ओली भएदेखि नि दिनैपछि कुलमाल, अस्ति दिनैपछि रवि लामिछाने, अहिले दिनैपछि कुलमान मात्रै आउँछ। ल त्यो कुरा छोडिदेऊ न, अब हिटलरै हुन त मैले राणाभन्दा खतरा भनिसकेँ त। ल त्योभन्दा मैले बिदा लिएँ है साथी हो। ल ल म नेताहरूलाई के भन्छु भने, राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। हिजो राजाले रक्तपातविहीन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपातविहीन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ, त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड। तिमीहरूले छोडेनौ भने नि यो 25 गते त केही पनि हुँदैन, यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। मङ्सिर 7 मा देखायो यो झलक, देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ। राजा र मैले भएर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको दिन तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई हामी एकदम शान्ति र्याली गर्छौँ। हामीलाई नजरबन्द गर्ने काम नहोस्, म सरकारलाई पनि भन्छु। हामीलाई एयरपोर्ट जाँदा रोक्ने काम नहोस्। हामी सडकमा जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ, हामी निर्मल निवास पुर्याउँछौँ। यो कसले कहाँ भन्ला, कसले रात दरबार भन्छ, त्यसमा अहिले आत्तिनु पर्दैन। रात दरबार लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो शासन भनेको, यो शासन भनेको केपी शासन भनेको राणा शासनभन्दा खतरा हो। राणाहरूलाई पनि के थाहा थियो थाहा छ? 2.5 वर्षका गिरबाण युद्धलाई त्यतिखेर सत्तामा राखेर राणाहरूले सत्ता चलाएको थियो देश जोगाउनलाई। 3.5 वर्षका तपाईँले मुख छाड्नु हुँदैन थियो भनेर ए बाबु एउटा सानो बच्चालाई कुट्ने गुन्डा प्रयोग गरेर ड्रेसमा लगाएर यो त भएन नि। चित्त नबुझेर आवेगमा आएर बोलेको हुँ म, बोल्छु, तर त्यस्तो काम नहोस्। त्यस्तो काम किन गर्ने? मेरा हजुरबुवा हुन्, मलाई माया लाग्छ, माया लाग्छ, तर मैले नि किन मुख छाड्नु पर्यो? मैले मुख छाड्ने वातावरण किन बनायो त हजुरबाउ, किन बनायो? मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे, अनि आज अर्का देशमा आएर लुटेर अरे ज्ञान उठ्नु के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेको अरे, रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर। मैले भने त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन। खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। त्यो भन्दै मैले बिदा लिएँ। 25 गते एयरपोर्टमा भेटौँला है, दिनको 2 बजी। नमस्ते। के म केबल कारको बारेमा बोल्दिनँ अहिले। गोकुल बास्कोटाको विषयमा के भन्नु, मैले अस्ति पनि भने नि, तपाईँले यिनीहरू मान्छे हुन्, मान्छेको कुरा गर्नु न तपाईँले, मान्छे हो, यिनीहरूको कुरा गर्नुहुन्छ तपाईँ। राम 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 राम, देश चलाउनु दिएको होइन यिनीहरूलाई। आज सबै सुकुम्बासी बनाइदिए होइन, खरानी बनायो होइन। के कुरा गर्नु? मेरो अगाडि ल्याउनु न, टेबल टक गरौँ, मेरो अगाडि आएर बोलोस् न। आमाको दुध पिएको छ भने एउटा बाउ हुनुहुन्थ्यो, दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन फुरफुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई। पार्टीको के अरे नाम शर्मा, ओम शर्मा। ओम शर्मा र मेरो पहिलोचोटि भेट कहाँ भएको भन्दाखेरि नि, तपाईँलाई अब मैले भनिदिइहाल्नु पऱ्यो, म भनिदिन्छु नि फेरि, तपाईँले खोलिहाल्नुभयो कुरा लाइनमै। उहाँ यो गौरव शमशेरको छ नि बाबर्जीमा भेटेको। उहाँको हालत के थियो? रातो पार्टी चलाउन नसकेर के थियो हालत? आज म तपाईँलाई एउटा कुरा भन्छु, उहाँको आफू, उहाँको श्रीमती, उहाँको छोरो, उहाँको बुहारी हिमालय होटलको क्लबमा जिम गर्छन्। कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ? एकछिन एकछिन, तपाईँहरू सबैलाई, तपाईँहरू सबैको हिस्ट्री थाहा छ। सेतो पार्टीको अमित ढकालको पनि हिस्ट्री थाहा छ के छ भन्ने कुरा, हर एक एक मान्छेको मलाई थाहा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सबजना नि मेरो अगाडि नि आएर बस्नु त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि?
म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, न्यावा राज्य चाहियो भन्छन्। धनी पूर्जा जति मारवाडीको हातमा जान्छ अनि कुन न्यावा राज्य? त्यस कारणले गर्दा न्यावा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। ल तपाईँ के हो भन्नु?
ठिक छ।